FTL Online TV.
नमस्कार दर्शक महानुभावहरू, शैक्षिक सरोकारमा तपाईलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रणध्वज लुहार। शैक्षिक सरोकार कार्यक्रम FTL online TV मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। शिक्षासँग सम्बन्धित रहेर यो शैक्षिक सरोकार कार्यक्रम हामीले तपाईहरूलाई ल्याउँदै आएका छौँ र आज हामी समग्र धरानको शैक्षिक अवस्था के छ त भन्ने विषयमा सोधीखोजी गर्दैछौँ। त्यसका लागि धरान उपमहानगरपालिकाका शिक्षा महाशाखा प्रमुख गणेश खतिवडासँग रहेर यो कुराकानी गर्दैछौँ। म आजका अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। गणेश सर, स्वागत छ।
हस्, नमस्कार रणध्वजजी, धन्यवाद यहाँलाई।
सर, आराम कुशलै हुनुहुन्छ?
आराम छु।
मैले शैक्षिक अवस्थाको विषयमा र शैक्षिक सरोकारको विषयमा यो शिक्षा सरोकारमा विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेको छु र अहिले भने म तपाईसँग रहेर कुराकानी गर्दैछु। खास गरी स्थानीय तहमा शैक्षिक को अवस्था र स्थानीय तहलाई जुन अधिकार प्रत्यार्जन गरिएको छ नेपालको संविधानले, हैन, त्यसपछिको अवस्थामा तपाईहरूले चाहिँ जिम्मेवारी लिइसकेपछि समग्र धरानको अवस्था के छ, शैक्षिक अवस्था?
हस्, धन्यवाद रणध्वजजी। पहिलो कुरा त यहाँहरूको टिभी च्यानललाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले धरानका शैक्षिक सरोकारका विषयहरूलाई यहाँहरूको च्यानल मार्फत आम श्रोता मार्फत, आम नगरवासी मार्फत, आम जनता मार्फत पुर्याउने काम गरिरहनु भएको छ, यसको लागि धन्यवाद। र दोस्रो धन्यवाद, यहाँले आज धरानको सिनारियो, धरानको अवस्थाको बारेमा राख्ने अवसर मलाई प्रदान गर्नुभयो, यसको लागि पनि यहाँहरूलाई धन्यवाद। मैले यहाँले उठाउनु भएको क्वेसनमा समग्रमा अहिले हाम्रो संविधानले, नेपालको संविधानले आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहलाई हेर्ने जिम्मेवारी दिएको छ र हामी त्यही संविधानको आधारमा सङ्घीय सरकारले स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाएर पठाएको छ। त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074मा आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षालाई व्यवस्थापन गर्नका लागि के के गर्ने भनेर लेखिएको छ। हामी त्यही परिधिभित्र बसेर अहिले काम गरिरहेका छौँ र समग्रमा मैले भन्दाखेरि धरानमा अहिले कस्तो अवस्था छ भने हामीसँग धरानमा सामुदायिक विद्यालयहरू भन्छौँ, जसलाई चाहिँ आम मान्छेले सरकारी विद्यालय भनेर पनि चिन्छन्, होइन। यी हामीसँग अहिले 46वटा सामुदायिक विद्यालयहरू छन्।
46वटा सामुदायिक विद्यालय
46वटा। यी भनेका चाहिँ कुनै 1देखि 5सम्म सञ्चालित छन्, कुनै 1देखि अथवा हामी 0देखि भन्छौँ, त्यो भनेको बाल विकास केन्द्रदेखि 8सम्म सञ्चालित छन् र कुनै चाहिँ तपाईँको 12सम्म सञ्चालन भएका छन्। 46वटा सामुदायिक विद्यालय छन्। यसका अलावा हामीसँग 3वटा विशेष विद्यालयहरू छन्। हामीले ती तिनवटा भनेको एउटा हामीलाई चाहिँ पूर्वाञ्चल बाहिर विद्यालय छ, पूर्वाञ्चल ज्ञान चक्षु विद्यालय छ र सुस्थ मनस्थिति भन्ने 3टा विद्यालय छन्। र हाम्रोमा अहिले 7वटा धार्मिक विद्यालयहरू पनि हामी सामुदायिककै रूपमा हेर्ने गर्छौँ। 7वटा मध्ये 2टा चाहिँ संस्कृत विषय पढाइ हुने धार्मिक विद्यालय छ, एउटा मदरसा छ जहाँ चाहिँ यो इस्लामी धर्मसँग सम्बन्धित उहाँहरूले आफ्ना बालबालिकाहरूलाई सिकाउनुहुन्छ र 4वटा गुम्बाहरू जसले चाहिँ
सबै यावत विद्यालयहरू छन्, होइन, सामुदायिकदेखि लिएर निजी, त्यसपछि विश्वविद्यालय, त्यसपछि धार्मिक विद्यालय।
हजुर सामुदायिक देखेर हजुर हजुर धार्मिक विद्यालय छन्। हजुर
यहाँले भन्नुभयो नि सामुदायिक विद्यालय, त्यसपछि निजी विद्यालय, विश्वविद्यालय र धार्मिक विद्यालय। धरान त एउटा शैक्षिक हब पनि हो, होइन। संविधानले अहिले स्थानीय तहलाई त्यो अधिकार प्रत्यार्जन गरेको छ र अधिकार प्रत्यार्जन गरेपछि तपाईँले सुधारहरू चाहिँ के के ल्याउनु भएको छ?
ठिक छ, ओके। तपाईँको प्रश्नमा म फेरि आउँदैछु। मैले अघिकोलाई थोरै अलि सकेको छुइनँ, मैले धार्मिक विद्यालयसम्म मात्रै भने। त्योदेखि बाहेक हामीसँग संस्थागत विद्यालयहरू पनि हामी हेर्छौँ। 12 क्लाससम्म सञ्चालन भएकोलाई हामी आधार यो माध्यमिक तह भन्छौँ अहिले। र हाम्रो धरानमा लगभग अहिले 100 भन्दा प्लस एक दुईवटा बढी चाहिँ हाम्रा संस्थागत विद्यालयहरू पनि हामीले रेगुलेसन गरिरहेका छौँ। र बाँकी रह्यो अहिले स्थानीय तहमा आइसकेपछि स्थानीय तहले यहाँको शैक्षिक सुधार गर्नका लागि के के गरिरहेको छ भन्ने कुरा जुन तपाईँले जिज्ञासा उठाउनु भएको छ, वास्तवमा मैले यहाँलाई कहाँदेखि जोड्न चाहन्छु भने लगभग अहिले मैले धरान उपमहानगरपालिकाको शिक्षा महाशाखा हेरिरहेको भनेको 1.5 वर्ष हाराहारीमा हुँदैछ। 1.5 वर्षभन्दा अगाडि म अर्कै महाशाखामा थिएँ र 1.5 वर्षको अन्तरालमा मैले त्यहाँ गएर शिक्षाको विषयमा काम गरिरहँदाखेरि मैले के बुझिराखेको छु भने यो माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय तहलाई जिम्मेवारी दियो, तर यसको पूर्ण जिम्मेवारी प्राप्त नभएको हुनाले स्थानीय तहहरूले आफ्नो ओनरसिप फिलिङ गरिसकेको अवस्था छैन अहिले। किन भन्दाखेरि स्थानीय तहलाई पूर्ण जिम्मेवारी दिइसकेपछि स्थानीय तहले शिक्षामा लगानी गर्नुपर्छ, शिक्षालाई अलि बढी ध्यान दिएर हेर्नुपर्छ अनि त्यहाँबाट शिक्षामा आएका समस्याहरूलाई समाधान गर्नुपर्छ। त्यो चाहिँ अहिले मेरो बुझाइ र मलाई लागेको चाहिँ कस्तो छ भने शिक्षा चाहिँ अहिले यो बिचमा पसिरहेछ। न सङ्घीय सरकारले पूर्ण रूपमा स्थानीय तहलाई जिम्मेवारी दिएको छ, न चाहिँ के अरे स्थानीय तहले पूर्ण रूपले आफ्नो भनेर चाहिँ ओनरसिप लिएर काम गरिरहेको छ। त्यसले गर्दा हिजोभन्दा शिक्षा चाहिँ झन् शिक्षा क्षेत्र दिन प्रतिदिन खस्किँदै गएको भन्ने मैले महसुस गरेको छु, मैले बुझेको छु।
होइन, तपाईँ आफै नियमनकारी निकायको प्रमुख भनौँ न, अब स्थानीय तहको त तपाईँ प्रमुख हो, तपाईँ आफैले स्वीकार्नुभयो र भन्नुभयो अब यो शिक्षा चाहिँ धरानमा खस्किँदो अवस्थामा छ।
हो, एकदम 100
कारण भनेको एउटा अधिकार प्रत्यार्जन गरेको छैन पूर्ण रूपले।
हो, पूर्ण रूपले हस्तान्तरित भएर आएन।
भनेपछि कहाँ कहाँनिर तपाईँहरूलाई अप्ठ्यारो छ पूर्ण रूपमा नहुँदाखेरि?
अब यसले के के हामीलाई समस्या पारिराखेको छ भन्ने कुरामा म तपाईँलाई दुई चारवटा भनिदिन्छु। सामुदायिक विद्यालयहरू प्राय हामीले हेरिरहँदाखेरि के छ भने सामुदायिक विद्यालयहरूको पूर्वाधार विकासदेखि लिएर शिक्षाको विकास गर्नका लागि उसलाई हामीले गर्नुपर्ने सहयोगहरू हामीले यथेष्ट रूपमा हामी गर्न सकेका छैनौँ अहिले। यसको प्रभाव भनेको पूर्ण रूपले हस्तान्तरित नभएर स्थानीय तहले ओनरसिप नलिएको कारणले हो भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँले चाहिँ बजेटिङको कुरा गर्नु खोज्नुभयो होला।
बजेटिङको कुरा गरिराखेको छु। म कहाँ जोड्दैछु भने सामुदायिक विद्यालयहरूलाई तिमी चाहिँ शैक्षिक सुधार मात्रै गर भन्नुभन्दा अगाडि हामीले उसलाई चाहिने आवश्यक शैक्षिक सुधार गर्नलाई के के चाहिन्छ त्यो कुरा हामीले पूर्वाधार विकास गरिदिनुपर्छ।
मतलब तपाईँहरूलाई नै गणेश सर, तपाईँहरू जस्तो सामुदायिक विद्यालयमा हामी केन्द्रित भयौँ बढी चाहिँ समग्र चाहिँ शैक्षिक अवस्था हेर्ने तपाईँ नियमनकारी निकायको प्रमुख हो। खास गरी सामुदायिक विद्यालयमै करोडौँ अरबौँ पैसा चाहिँ सरकारले लगानी गर्छ होइन, छ होइन, त्यो त स्वीकार्नुहुन्छ र अवस्था पनि छ।
लगानी छ, हो, एकदम 100% हो, एकदम छ।
तर शैक्षिक अवस्थाको सुधार चाहिँ फेरि परिणाम हेर्ने भनेको त रिजल्ट पनि हो, रिजल्ट हो नि त।
रिजल्ट हो, रिजल्ट हो, रिजल्ट हो।
तर रिजल्टमा चाहिँ सामुदायिक विद्यालय नै कमजोर किन?
अच्छा, यसलाई मैले तपाईँले भनेकै कुरामा थोरै फेरि जोड्दैछु। म दुईटा कुरा अहिले मैले देखिरहेको कुरा गरिरहेको छु। पहिलो कुरा, सामुदायिक विद्यालयकै रिजल्ट हेर्दाखेरि के देखिन्छ भने सामुदायिक विद्यालयहरूको रिजल्ट एकदम न्यून देखिन्छ अहिले। र धरानकै हिजो अस्ति एसीको सामुदायिक विद्यालयहरूको हामीले रिजल्ट कम्पेरिटिभ गरेर निकाल्यौँ होइन, त्यसमा एउटा धार्मिक विद्यालय पनि हाम्रो चाहिँ त्यो एसीसम्म परीक्षा दिन जान्छ होइन, त्यो पिण्डेश्वर संस्कृत माध्यमिक विद्यालय भन्ने छ। समग्रमा हेर्दाखेरि धेरै सामुदायिक विद्यालयहरूको रिजल्ट न्यून छ र धरानमा भएका दुईटा सामुदायिक विद्यालयहरूमा त एकजना पनि विद्यार्थी पास भएन, निलै भयो।
निलै भयो।
र यसलाई हामीले
अब यसको ल म यहीँनिर ठोकिएँ सर, मुख्य कुरो चुरो कुरो यहीँनिर हो। खास गरी लगानी पनि करोडौँ हुन्छ, कर्मचारी पनि गरे, शिक्षकहरू पनि त्यहीँ हुन्छ सामुदायिक विद्यालयमा होइन, सरकारी विद्यालयकै कर्मचारी सरकारी तलबै खाएर गरेको। तर नतिजा भने यो छ स्थिति। तपाईँले आफैले भन्नुभयो दुईवटा विद्यालय निल भयो, यसको जिम्मेवारी को हो?
हो, यसको लागि म भन्दैछु सुन्नुहोस् है त, यसको लागि थोरै अलिकति जिम्मेवारी नगरपालिकाले पनि लिनुपर्छ। शिक्षा एज ए होल चलाएर बसेको छ होइन, त्यसको लागि नगरपालिकाले जिम्मेवारी लिइरहँदाखेरि म पनि शिक्षा महाशाखा पनि पर्छ। त्यसैले यसको लागि अहिले हामीले पछिल्लो चरणमा के गर्दैछौँ भने यो सामुदायिक विद्यालयका हामीले एकताली यो रिजल्ट आउने बित्तिकै सामुदायिक विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षहरूको हामीले संयुक्त 2 दिनको कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रममा एसईको रिजल्टलाई फोकस भएर हामीले लगभग आधा दिन हामीले छलफल गऱ्यौँ। हामीले भन्यौँ जुन जुन रिजल्टहरू
कुन कुन विद्यालय निल भए गणेश सर, कुन कुन विद्यालय निल भए?
अहिले अब हाम्रो ठिकै छ, अब यहाँले सोधिहाल्नुभयो, म विद्यालयको नाम भन्ने पक्षमा त थिइनँ, सोध्नुभयो म भनिदिन्छु। अहिले हाम्रो धरान 19मा भएको किराँतेश्वर माध्यमिक विद्यालय भन्ने छ एउटा, त्यहाँबाट निल भयो, र एउटा धरान 10मा पञ्चायत माध्यमिक विद्यालय भन्ने छ।
किराँत एउटा कारण खोज्नुभयो केबाट त्यस्तो हो?
अनि त्यसकै बारेमा म भन्दैछु, हामीले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रको संयुक्त मिटिङ राख्यौँ। त्यो भनेको धरानभरिका सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र सबै प्रहरूको हामीले संयुक्त 2 दिनको कार्यक्रम गऱ्यौँ। त्यो 2 दिनको कार्यक्रममा हामीले एक दिनको आधा दिन चाहिँ यही एसईको रिजल्टको बारेमा हामीले छलफल गऱ्यौँ र हामीले सबैलाई अरूलाई पनि सोध्यौँ। र अहिले धरानको त्यही कुरा म यहाँलाई भनिराखेको छु कि किन रिजल्ट कम आयो भन्ने विषयमा त्यहाँ छलफल हामीले गऱ्यौँ। र त्यहाँ छलफल गर्दाखेरि त्यहाँ व्यवस्थापन समितिको अध्यक्षज्यूहरूले के भन्नुभयो भने हामी यो विषय हामी पनि खोजी गरिराखेका छौँ, किन विद्यार्थीहरू चाहिँ रिजल्टमा आएनन् भन्ने छ। र अन्य धेरै विद्यालयहरूमा चाहिँ म त्यही भन्दैछु, सुन्नु है त, धेरै विद्यालयहरूमा चाहिँ के कमेन्ट आयो भने विद्यार्थी किन न्यून पास भए भन्दाखेरि उनीहरूको एउटा तर्क छ।
कमजोरी कसको? शिक्षकको कमजोरी हो, विद्यार्थीको कमजोरी हो या तपाईँहरूको कमजोरी हो?
त्यो तर्क भनेको हाम्रो विद्यालयमा पढ्न आउने विद्यार्थी नै कमजोर विद्यार्थी छ भन्ने उहाँहरूको तर्क छ। किन भन्दा विद्यार्थी कमजोर छ भन्ने, अभिभावक कमजोर छ, विद्यार्थी कमजोर छ, अभिभावकले विद्यार्थीप्रति चासै दिँदैन, त्यसैले गर्दाखेरि हामीले यो शिक्षालाई सुधार्न सकेनौँ भन्ने उहाँको भनाइ छ।
विद्यार्थी कमजोर भयो। तपाईँ शिक्षा महाशाखाको प्रमुख सर होइन?
एकछिन है हजुर, म त्यसैमा जोडिहाल्छु। र उनीहरूको तर्क के छ भने अलि राम्रो ट्यालेन्ट विद्यार्थी चाहिँ के अरे संस्थागत विद्यालयमा अथवा राम्रा विद्यालयहरूमा जान्छ, उनीहरूले चाहिँ पहिले नै त्यो विद्यार्थीहरूको चाहिँ प्री टेस्ट गर्छ र अनि प्री टेस्टमा पास भएको विद्यार्थीहरू मात्रै लिन्छ। हामी चाहिँ सामुदायिक विद्यालयले भए जति सबै विद्यार्थीहरू लिनुपर्छ, जसले गर्दा हाम्रोमा आउने विद्यार्थीहरू अलिक कमजोरी नै हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो पढाइ सुधार गर्नका लागि हामीले सिङ्गल विद्यालयले मात्रै गरेर हुँदैन, अभिभावकहरूले हामीलाई चासै दिनुहुन्न। हामी अभिभावकलाई तिम्रो विद्यार्थीको यस्तो छ है भनेर जानकारी गर्न बोलाउँछौँ, तर त्यही उहाँहरू त्यसमा पनि आउँछु म, र उहाँहरू के भन्नुहुन्छ, अभिभावकलाई हामी पटक पटक बोलाउँछौँ, अभिभावकहरू नै आउनुहुन्न, कोही अभिभावक पहाडमा हुनुहुन्छ, कोही अभिभावकै छैन, के छ भन्नुहुन्छ।
अनि आफ्नो कमजोरी चाहिँ के भन्नुहुन्छ शिक्षकहरू?
र आफ्नो पाटो उहाँहरू के भन्नुहुन्छ भने हामीले त्यो विद्यार्थीलाई शैक्षिक सुधार गर्नका लागि यथेष्ट मात्रामा हामीलाई चाहिँ शैक्षिक उपकरणहरू छैन, हाम्रा चाहिँ के अरे पाउनुपर्ने जति हामीले पढाउन पर्नेलाई आवश्यक पर्ने हाम्रो चाहिँ के अरे ऊहरू छैन होइन। त्यसले गर्दाखेरि हामीले हाम्रो पढाइमा पनि यथेष्ट पुगेन होला, तर हामी सक्दो हामी के भन्छ मेहनत गरेर विद्यार्थीहरूलाई पढाइराखेका छौँ भन्छ उनीहरूले होइन।
अब तपाईँ शिक्षा महाशाखाको प्रमुख हो होइन, तपाईँहरूको निष्कर्ष चाहिँ के?
त्यसले गर्दा अहिले आएर सुन्नुहोस् है त, हाम्रो निष्कर्ष कहाँ छ भन्नुहुन्छ भने म अघिकै कुरामा फेरि जोड्दैछु।
शिक्षा महाशाखाको निष्कर्ष के?
के देखियो अहिलेको रिजल्टमा भन्नुहुन्छ भने रिजल्टलाई नै केन्द्रित भएर हेर्दाखेरि मेन बजार एरियाका एक दुईवटा विद्यालय बाहेक छोडेर हेर्दाखेरि मेन बजार एरियाका विद्यालयहरूभन्दा अलिक ग्रामीण एरियाका विद्यालयहरूको रिजल्ट राम्रो देखिन्छ। जस्तै भनौँ तपाईँको भालढुङ्गाको रिजल्ट राम्रो छ, पर पटनालीमा छ एउटा चाहिँ ज्वालामुखी मावि, त्यसको रिजल्ट राम्रो छ, पर पानमारीमा छ सरस्वती मावि भन्ने, त्यसको रिजल्ट राम्रो छ, ग्रामीण भेटका स्कुलहरूको रिजल्ट राम्रो छ।
अनि ग्रामीण भेगका स्कुलको, तर सहरमा
अनि बजार एरियाका स्कुलहरूको रिजल्ट चाहिँ एकदम न्यून छ, घटी छ, जिरो पनि बजार एरियाकै विद्यालयहरू छन्। यसको मतलब अब हामीले पनि अहिले फेरि दोस्रो चरणमा अहिले म के गर्दैछु भने जुन विद्यालयहरू निल भएका छन् ती विद्यालयहरूलाई फेरि मैले हिजो मात्रै पत्र लेखेको छु कि तिमी त्यहाँ चाहिँ व्यवस्थापन समितिदेखि लिएर सबै शिक्षकहरूदेखि लिएर शिक्षक अभिभावक सङ्घको संयुक्त मिटिङ बस, तिम्रो रिजल्ट किन निल भयो, यसका फ्याक्टरहरू के के छन्, कहाँ सुधार गर्नुपर्छ, हामीलाई सुझाव ल्याऊ, तिम्रो राय ल्याऊ भनेका छौँ हामीले।
अब कारबाही जस्तो नि के छ? शिक्षा महाशाखाले त्यस्ता विद्यालयहरूलाई जसले चाहिँ निल रिजल्ट गरे त्यस्ता विद्यालयलाई के हुन्छ?
त्यसको चाहिँ हाम्रो शिक्षा नियमावलीमा नै त्यस्तो विषयमा आएको छ र 10% भन्दा कम विद्यार्थी उत्तीर्ण गर्ने विद्यालयहरूलाई चाहिँ पहिलोपटक हामीले स्पष्टीकरण सोध्ने होइन, दोस्रो पटक तेस्रो पटक पनि त्यही रिजल्ट दोहोरियो भने त्यस्ता चाहिँ त्यहाँका टिचरहरूको तलब रोकी गर्ने, ग्रेड रोक्का गर्ने जस्ता कानुनी व्यवस्थाहरू छन्। त्यसैले यो चाहिँ अब मैले आएर शिक्षामा हेरिकनको पहिलो घटना भएको हुनाले
अब फेरि पनि त्यो विद्यालयले त्यस्तै नतिजा ल्यायो भने त्यो शिक्षकहरूलाई पनि कारबाही हुन्छ, तलब भत्ता नै रोक्का हुन्छ।
त्यो थप कारवाहीमा जान्छ, त्यो जान्छ। शिक्षा नियमावलीमै लेखेको कुरा हामीले कार्यान्वयन गर्नुपर्छ।
हो, यहाँनिर चाहिँ स्पष्ट नभएको कुरा नि, जस्तो विद्यार्थीहरूले कम रिजल्ट ल्याए होइन, न्यून चाहिँ त्योभन्दा मापदण्डभन्दा पनि कम रिजल्ट ल्याए, तर पनि हाम्रो तलब भत्ता आइहाल्छ।
हो, त्यही भएर त्यसैको प्रोसिड्युरमा हामीले, मैले भने अघि हिजो मात्रै मैले पत्र लेखेको छु, तिमी संयुक्त बसेर छलफल गर, कहाँ तिमीहरूको ग्याप भयो त्यो कुरा सहित सुझाव सहित नगरपालिकामा पेश गर भनेर लेखेको छु। यसले गर्दा अब अहिले म के भन्दैछु भने रणदोजी, यो हाम्रो सामुदायिक विद्यालयको पाटो त छ, तर म तपाईँलाई अर्को पाटो पनि जोड्छु फेरि। समग्रमा संस्थागत विद्यालयहरूमा पनि अहिले करिब करिब त्यस्तै हालत देखिन्छ। केही संस्थागत विद्यालयहरूदेखि छोडेर एसईको रिजल्टलाई नै हेर्ने हो भने धेरै संस्थागत विद्यालयहरूमा विद्यार्थी लगभग 50% मात्रै पास भएको छ। त्यहाँ त गार्जेनको लगान छ नि त, लगानी छ, हेर्नुहोस्, गार्जेनले फी तिरेको छ, गार्जेनले चाहिँ भनेको बेला पुगेको पनि छ। ती संस्थागत विद्यालयहरूलाई पनि अहिले हामी के गर्दैछौँ भने मैले एसईको रिजल्ट सबै विद्यालयहरूसँग मागेको छु। अब हामी त्यो संस्थागत रिजल्टलाई पनि एउटा हामी सानो के अरे त्यसको कम्पेरेटिभ चार्ट बनाएर संस्थागत विद्यालयका प्रिन्सिपलहरूलाई बोलाएर हामी छलफल गर्दैछौँ। तिमीले त गार्जेनले यत्रो लगानी गर्दा गर्दै तिमीले किन विद्यार्थी यति कम उत्तीर्ण गरायो, के हो तिमीहरूको यो कहाँ समस्या छ, किन यो भयो भनेर हामी त्यो कुरा गर्दैछौँ।
अब यो कुरा चाहिँ स्पष्ट हुनु जरुरी छ तपाईँसँगको कुराकानीमा। जुन विद्यालयले नतिजा कम ल्याउँछन् अथवा निल ल्याउँछ त्यो विद्यालयहरू स्वतः रूपमा कारबाहीमा पर्छन् शिक्षा ऐन अनुसार।
हो, पर्छ नियम कानुन अनुसार एउटा। अर्को रणदोजी, म तपाईँलाई फेरि के जोड्न चाहन्छु यहाँहरूको यो कार्यक्रम मार्फत भने अब आएर यो हामी यसै मात्रै फोकस हुनु हुँदैन भन्ने कुरा मेरो चाहिँ हो। किनभने विद्यार्थीहरूको जग तलैदेखि दह्रो बनाएर लिएर जानुपर्छ, अनि मात्रै विद्यार्थीको माथि रिजल्ट खोज्दाखेरि हामी पाउँछौँ। अब जग तल दह्रो बनाउनलाई के गर्नु पर्यो भन्दा तल्लै लेभलदेखि चाहिँ हामीले त्यसलाई सुधार गरेर लिएर जानुपर्छ। म कहाँ जोड्न खोज्दैछु तपाईँलाई भने हामी अहिले शिक्षा अन्तर्गत हामी कक्षा 8 को परीक्षा हामी लिइरहेका छौँ। सुन्नुहोस्, गत वर्ष मात्रै पनि हामीले लगभग 3200 विद्यार्थीको 8 कक्षाको परीक्षा हामीले सञ्चालन गऱ्यौँ, रिजल्ट निकाल्यौँ र त्यो विद्यार्थीहरूलाई केही विद्यार्थीहरू हामीले रोकिदियौँ 8 कक्षामा। सुन्नुहोस्, 8 कक्षासम्म अहिले हाम्रो सरकारले भनेको अनिवार्य र निःशुल्क शिक्षा अन्तर्गत चाहिँ 8 कक्षासम्म विद्यार्थी फेल हुँदैन भनेको छ र 8 कक्षामा विद्यार्थी हामी फेल हुन्छ भनेको छ। र गत वर्ष मात्रै हामीले योभन्दा अगाडि के थियो भने 8मा पनि फेरि सबैलाई जाँच दिन लाएर पास गर्ने गरेको थियो र हामीले यो क्वालिटी खोज्नका लागि अलिकति काहीँ ब्रेक गर्नुपर्छ भन्ने हिसाबले गत वर्ष 8 कक्षाको परीक्षामा हामीले 2 सब्जेक्टसम्म एनजी ल्याउने विद्यार्थीहरूलाई परीक्षा दिएर चान्स परीक्षा दिएर माथिल्लो क्लास चढ्ने अवसर प्रदान गऱ्यौँ र 2 सब्जेक्टभन्दा कम त्यो चाहिँ के अरे मार्क्स ल्याउने विद्यार्थीहरूलाई हामीले त्यहाँ रोकिदियौँ 8 कक्षामा। यसले हामी के गर्न खोज्दैछौँ भन्दाखेरि 8 कक्षामा हामी फेल हुन्छौँ है भनौँ भने यसले 2-3 वटा कुराहरू रिजल्ट दिन्छ भन्ने मलाई लागेको छ। एउटा विद्यार्थी आफैले पनि होइन हामी फेल हुँदो रहेछौँ भन्ने कुरा महसुस गर्छ र अलिकति मेहनत गर्छ भन्ने कुरा त्यहाँ जान्छ। दोस्रो, अभिभावकहरूले पनि होइन हो मेरो बच्चा फेल हुँदो रहेछ भन्ने फिलिङ गर्छ भन्ने मलाई लाग्छ।
यो तपाईँसँगको सरस्वती कुरा गर्दाखेरि नि, तपाईँसँगको सरस्वती कुरा गर्दाखेरि चाहिँ जस्तो गुणस्तरीय शिक्षामा परिणाम चाहिँ राम्रो दिन नसक्नुको कारण एउटा विद्यार्थीको कमजोर, अभिभावकको कमजोर भन्ने मात्रै आइरहेको छ तपाईँबाट त्यो कुरा होइन।
शिक्षकहरूको कमजोर पनि होला होइन, होइन मैले शिक्षक बचाएको छुइनँ, मैले अघि भने शिक्षकलाई त
शिक्षकहरूलाई बचाउँदै हुनुहुन्छ तपाईँले होइन, जबकि जहाँ चाहिँ करोडौँ लगानी हुन्छ, शिक्षक पनि सरकारी कर्मचारी नियुक्ति भएर चाहिँ गरेका हुन्छन्। जब सामुदायिक विद्यालयको अवस्था त्यो छ, निजीको हेर्नुहोस् त कसले दिन्छ पैसा?
ओके त्यो छ हो,
तपाईँलाई निजीलाई चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पारेर भन्नुहुन्छ सामुदायिक, तपाईँ आफैले पनि भन्दै हुनुहुन्छ सबै विद्यार्थी चाहिँ राम्रो विद्यार्थी उता जान्छन्, निजीले लान्छन्, अनि नराम्रो विद्यार्थी चाहिँ सामुदायिकमा आउँछन् भन्ने कुरा त तपाईँबाट पनि आएछ।
होइन निजीले अप्ठ्यारो पारो भनेकै छैन। ओके, टिचरहरूको भनाइ त्यो छ भन्ने कुरा हो।
तर त्यही विद्यार्थी सरकारी विद्यार्थी चाहिँ निजीमा गयो भने फेरि उत्कृष्ट राम्रो परिणाम ल्याउँछ।
अब यसमा यस्तो छ हेर्नुहोस्, मैले बुझ्दा अहिलेसम्म मैले बुझेको पाटो त्यसमा के छ भने हजुरको पहिलो कुरा त के रह्यो भन्दाखेरि निजी विद्यालयहरूले अलिकति उनीहरूको बढी मेहनत पनि गराएका छन् भन्ने मलाई लाग्छ।
त्यही मेहनत चाहिँ सरकारले किन गर्न सक्दैन?
किन भन्दाखेरि त्यसको लागि दुईटा कुरा हो हेर्नुहोस् है त। एउटा कुरा त होला हाम्रो चाहिँ अलिकति यो दण्ड प्रणाली अलि विक भएर पनि हुनसक्छ। त्यसैले गर्दा अघि मैले भने नि हामी जुन विद्यालयले रिजल्ट कम दिन्छ अथवा त्यो कानुनमा तोकेको जति रिजल्ट ल्याउँदैन त्यसलाई कारवाही गर्ने प्रोसिड्युरमा जाँदैछौँ। विद्यालयहरूलाई हामी स्पष्टीकरण सोध्दैछौँ, मैले चिठी काटिसकेँ भने होइन। त्यसले गर्दा त्यहाँ कानुनमा भएको व्यवस्था अनुसार भोलि तिमी चाहिँ कारवाही हुन्छौ, तिम्रो तलबसम्म रोका हुन्छ, ग्रेडसम्म रोका हुन्छ भन्दैछौँ हामी, पहिलो कुरा। दोस्रो कुरा मैले भनेको भन्दा पनि अघि आम टिचर सामुदायिक विद्यालयहरूको भनाइ चाहिँ के रह्यो भन्दाखेरि हाम्रोमा आउने विद्यार्थी नै कमजोर छ, यसलाई हामीले धेरै मेहनत गर्दाखेरि पनि सुधार हुन नसकेर हाम्रो रिजल्ट विक हो भन्ने उनीहरूको दोस्रो त्यहाँ बुझाइ छ।
तपाईँहरूले वार्षिक धरान उपमहानगरपालिकाको शिक्षा महाशाखा अन्तर्गत कति खर्च बजेट छुट्याउनुहुन्छ?
यस्तो छ तपाईँको के छ भने यसमा दुई खाले बजेट हुन्छ रणधोजजी। पहिलो बजेट भनेको हामीलाई नेपाल सरकारले सशर्त अनुदानमा दिन्छ बजेट होइन। त्यो लगभग हाम्रो के हुन्छ भने शिक्षकको तलबदेखि विद्यालयको अन्य विकासहरूका लागि नेपाल सरकारले दिने लगभग बजेट हिसाब गर्ने हो भने 40-41 करोड आउँछ है। त्यसमा चाहिँ शिक्षकहरूको तलब सबै आउँछ, विद्यालयका अन्य विषयवस्तुहरू आउँछ र त्यसका अलावा उपमहानगरपालिकाले पनि वर्षको
भनेपछि धरान उपमहानगरपालिकाको शिक्षकहरूको लागि तलब,
शिक्षकको तलब मात्रै होइन, त्यो भित्र चाहिँ विद्यालय सञ्चालन अनुदान, विद्यार्थीको 1 देखि 5 कक्षासम्मको विद्यार्थीहरूलाई खाजाको पैसा हुन्छ, त्यहाँदेखि पछाडि विद्यालयहरूमा अन्य जस्तो कुनै विद्यालयहरूलाई पुस्तकालय स्थापना गर्ने, साइन्स ल्याब स्थापना गर्ने पैसाहरू हुन्छ, अनि सङ्घीय सरकारबाट आउँछ र प्रदेशबाट शिक्षाको लागि उनीहरूले केही कार्यक्रमहरू दिने हो, त्यस्तो ठेट यति नै करोड भन्ने हुँदैन, कार्यक्रमहरू दिने हुन्छ पूर्वाधारहरूको लागि होइन।
सञ्चालन अनुदान 41 करोड सङ्घीय सरकारबाट, प्रदेशबाट जस्तो यसपालिको गएको आर्थिक वर्षमा कति आयो याद छ?
लगभग आयो होला 8-10 लाख रुपियाँ पैसा जति प्रदेश सरकारबाट आयो होला।
8-10 लाख रुपियाँ। अब स्थानीय तहको तपाईँहरूको मातहतबाट
अब स्थानीय तहले हामीले लगभग वर्षको 1.5 देखि 2 करोड पैसा त्यसमा थप लगानी गर्छौँ विद्यालयहरूलाई।
लगभग तपाईँहरूले जस्तो धरान उपमहानगरपालिकामा सामुदायिक विद्यालय सञ्चालन गर्नको लागि तपाईँको यो अनुमानित तथ्याङ्कलाई हेर्दाखेरि लगभग 50 करोड
हाराहारी 50 करोड खर्च हुन्छ हुन्छ हुन्छ।
होइन, तर नतिजा के छ?
नतिजा कम छ, नतिजा कम छ होइन। तर त्यसमा अब दुईटा कुरा रह्यो रणदूतजी
अनि त्यसपछि ठिक छ, फेरि म त्यसमा जोडिन्छु। त्यसपछि तपाईँहरूले फेरि छुट्टै सामुदायिक विद्यालयमा चाहिँ निःशुल्क, सरकारले त संविधानले त निःशुल्क शिक्षा पनि भनेको छ फेरि होइन, तर यसको निःशुल्क शिक्षा छ या भएको छ या छैन भन्ने कुरा तपाईँ शिक्षा महाशाखाको चाहिँ प्रमुख हुनुहुन्छ, के कति जानकार हुनुहुन्छ?
भनेको छ हो। अब सुन्नु है त, यो विषय तपाईँले उठाउनु भएको विषय हो। यो विषय मैले लिएको इन्फर्मेसन र बुझे जाने अनुसार थाहा पाएको अहिलेको मेरो विवरण अनुसार कक्षा 1 देखि सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि 8 सम्म पढाउने हाम्रा सामुदायिक विद्यालयहरू पूर्ण निःशुल्क छन्। त्यहाँ कसैले 1 रुपियाँ पैसा पनि लिएका छैनन्। र माध्यमिक तह सञ्चालन गर्ने विद्यालयहरूले अभिभावकहरूबाट त्यही कुरा
10 सम्मै निःशुल्क शिक्षा, संविधानले 10 सम्मै निःशुल्क।
जोड्दैछु, सुन्नु है त, अभिभावकहरूसँग कानुनले नै, सुन्नुहोस् है त, निःशुल्कै छ अहिलेसम्म, उनीहरूले लिएका छैनन्।
तपाईँले भन्नु गणेश सर, 1 देखि 8 सम्म निःशुल्क। म एउटा बिल देखाउँछु तपाईँलाई। कक्षा 5 मा पढ्ने यो एउटा अध्ययन विद्यार्थी हो होइन।
म यही कुरा जोड्दैछु, सुन्नु न हजुर, यही कुरा जोड्दैछु, बुझिसकेँ,
यहाँ हेर्नुहोस् त, प्रवेश शुल्क 500 भनेको छ होइन, अन्य शुल्क गरेर जस कक्षा 5 मा पढ्ने शुल्क निःशुल्क शिक्षा।
यही कुरा म जोड्दैछु तपाईँलाई। हजुरको के छ भन्नुहुन्छ भने यो चाहिँ अहिले त्यही शिक्षा नियमावलीमै नयाँ अब आएको छैन, पुरानो नियमावली त्यहाँ के भनिएको छ भने गार्जेनसँग, विद्यार्थीसँग होइन, गार्जेनसँग सहयोग शुल्क केही विद्यालय लिन सकिन्छ भन्ने भएको हुनाले गार्जेनलाई उनीहरूले खुसी पारेर अथवा गार्जेनलाई शैक्षिक हिसाबले उनले चाहिँ विद्यालयको सहयोग भनेर केही पैसा उनीहरूले एकताली वर्षमा लिने गरेका छन्, तर उनीहरूले मासिक फी भनेर लिन पाइँदैन होइन। र यो विषयलाई हामीले एकछिन सर, यसैलाई म सक्छु,
त्यही त यहीँनिर समस्या छ। संविधानले सरकारले निःशुल्क शिक्षा भन्ने, तर विद्यालयले चाहिँ अनेकन बहानामा पैसा असुल्ने। पछिल्लो समय त यो पछिल्लो समय स्कुलको सामुदायिक स्कुलको गतिविधिहरू त नि यति छ, अङ्ग्रेजी माध्यम पढाउने भन्ने होइन, अङ्ग्रेजी माध्यमको लागि त्यो मोडलमा जाने, निजीको जस्तै मोडलमा जाने, तर अनेकन बहानाले पैसा असुल्ने।
यही कुरालाई म भनिरहन्छु, सुन्नु न। हो, त्यो पनि छ, त्यो पनि छ।
अनि यो त अब सामुदायिक विद्यालय र निजी विद्यालयमा फरक के भएर रिजल्ट भने शून्यता ल्याउने।
एकछिन एकछिन म त्यो कुराको पनि आउँछु रणदोजी। के रह्यो यो अहिले भन्दाखेरि हाम्रा अभिभावकहरू चाहिँ यो अलि अङ्ग्रेजी मोहमा बढी हुनुहुन्छ अथवा आफ्नो नानीहरूलाई अङ्ग्रेजी माध्यमबाट पढायो भनेदेखि मेरो नानी भोलि चाहिँ भविष्यमा राम्रो हुन्छ भनेर अङ्ग्रेजी माध्यमका विद्यालयहरूमा बढी रोजेको हुनाले हामीले पनि के भन्दैछौँ भने तिमीलाई सरकारले पूर्ण तलब दिएको छ, तिमी पनि अङ्ग्रेजीबाट पढाउ न, सुरु गर भनेका छौँ हामीले, सुन्नुहोस्। तर त्यो भनिरहँदाखेरि तिमी अङ्ग्रेजी पढाउँछु भनेर पैसा ल्याऊ भन्ने कुरा चाहिँ होइन है त। हामीले यो कुरा भनिराखेका छौँ। म अझ हामी त के भन्दैछौँ भने
सर यति क्लियर गरिदिउँ न सर, यही विषय चाहिँ अभिभावकलाई पनि अन्यल छ क्या, विद्यार्थीलाई पनि अन्यल छ र आम जनमानसलाई पनि अन्यल छ। सरकारले निःशुल्क भन्ने, तर स्कुलले विभिन्न बहानामा चाहिँ पैसा असुल्ने, यो पाइन्छ कि पाइँदैन त्यति मात्रै भन्दिनँ, पाइन्छ कि पाइँदैन।
अर्को त्यही कुरा म जोड्दैछु, सुन्नुहोस् है त, त्यही कुरा भन्छु, सुन्नुहोस् है त, त्यहीँ जोड्छु म। पाइन्छ कि पाइँदैन भन्ने शब्दलाई जोड्नुभन्दा अगाडि मैले त्यसको अलिकति के हेर्नुपर्छ हामीले चाहिँ भने भूमिका पृष्ठभूमि पनि हेर्नुपर्छ। हेर्नुहोस्, के पृष्ठभूमि हेर्नुपर्छ भने सरकारले लगानी,
अनि सरकारले त्यत्रो पैसा पनि दिन्छ। तपाईँले भन्नुभयो धरानमा 50 करोड चाहिँ सरकारी पैसामा खर्च हुन्छ, यतिका धेरै खर्च भएको छ, अनि फेरि पैसा पुगेन, बजेट पुगेन होइन, त्यो कारणले चाहिँ शिक्षा
म भन्दैछु त्यही कुरामा सुन्नु है त, पुगेन। किन पुगेन भने सुन्नु है त, विद्यालयहरूलाई चाहिने जति विकास अथवा पूर्वाधारको कुरामा अथवा उसलाई चाहिँ चाहिने आवश्यक खर्च सरकारले उपलब्ध गराउन नसकेको कारणले, म त्यही कुरा भन्दैछु सुन्नुहोस्, नसकेको कारणले अहिले विद्यालयहरूलाई हामीले भने जति नियमन गर्न सकेका छैनौँ।
ल टेन्टेटिभ कति भयो भने तपाईँहरूलाई सहज हुन्छ
सुन्नुहोस्, किन सकेका छैनौँ भन्दा तपाईँको एउटा के छ भने हेर्नुहोस्, सामुदायिक विद्यालयमा टिचरको तलब मात्रै दिएर पुग्दैन। हेर्नुहोस्, चाहियो के त भन्दाखेरि विद्यालयमा बिजुलीको फी तिर्नु पर्यो, बिजुलीको पैसा तिर्नु पर्यो वर्षभरि। एकछिन म त्यही कुरा जोड्दैछु, सुन्नु न, म त्यही कुरा जोड्दैछु, अलिकति थोरै सठिक भन्छु
सर? फेरि होइन सर, यसो गरौँ, हामी समयलाई पनि ध्यान दिउँ, ठ्याक्कै त्यही सठिक कुरामा आउँ। यो विभिन्न बहाना पैसा असुल्न पाइन्छ कि पाइँदैन? संविधानले त दिँदैन।
त्यो सुन्नु है त।
तपाईँ शिक्षा महाशाखाको प्रमुख हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ त्यति मात्रै भनिदिनु, यो घुमाएर नभनिदिनु न।
एकछिन म के भन्छु भने नि, म त्यही घुमाएरै भन्नुपर्ने वातावरण यहाँ छ। हेर्नुहोस्, पैसा उठाउन पाइँदैन, सहयोग लिन पाइन्छ कानुनले, सुन्नुहोस् है त, सहयोग लिन पाइन्छ र
कानुनले नै सहयोग लिन पाइन्छ भनेको छ र।
गार्जेनसँग सहयोग लिन पाउने भन्ने शिक्षा नियमावलीमै लेखेको छ। ल, एक ताली लिन पाउँछ, पटक पटक पाउँदैन, एक ताली लिन पाउँछ। अब आएर त्यसैमा सुन्नुहोस्,
तर यहाँ त एकमुष्ट रकम विद्यालयहरूले एकमुष्ट रकम वार्षिक रकमै एकैचोटि लिने गरेका छन्, मोटो रकम लिने गरेर, जसरी निजी विद्यालयले।
त्यो सहयोगै रूपमा लिएका हुन् उनीहरूले, सहयोगै मात्रै लिने गरेका। र त्यसका लागि पनि आउँदैछु फेरि, सुन्नुहोस्, नगरपालिकाले के गर्दैछ भने कति लिने, सामुदायिक विद्यालयहरूले सहयोग कति लिने र संस्थागत विद्यालयहरूले उनीहरूको फी कति लिने भन्ने विषयमा चाहिँ नछोडौँ हजुर, नछोडौँ हजुर, त्यही विषयमा चाहिँ हामीले त्यसको स्तर निर्धारण गरिदिनुपर्छ विद्यालयहरूको र निर्धारण तोकिदिनुपर्छ।
त्यसो भने यसलाई छोडिदिउँ त, निःशुल्क शिक्षा भन्नै छोडिदिउँ होइन।
त्यसले गर्दा हामी रेगुलेसन गर्नुपर्छ।
भनेपछि अब तपाईँहरूले शिक्षा महाशाखाले चाहिँ अभिभावकबाट कति लिने भन्ने नियमै बनाउँदै हुनुहुन्छ।
अभिभावक भन्दा नि आर्थिक सहयोगको रूपमा उनीहरूले लिँदाखेरि पनि कतिसम्म लिन पाउने भन्ने कुरा निर्धारण गरिदिने हो। अनि बोर्डिङहरूको अथवा संस्थागत विद्यालयहरूको फी पनि हामीले तिम्रो यहाँभन्दा माथि लिन पाउँदैनौ, क वर्गकोले यति लिने, यति लिने, गले यति लिने भन्ने हुन्छ, घले यति लिने भन्ने, र त्यो स्तरीकरणको लागि हामी काम गर्दैछौँ। सुन्नुहोस्, एउटा हाम्रो समिति बनेर एउटा फर्म डेभलप भएको छ, हामी फर्म भरेर स्तरीकरण गर्छौँ अनि त्यहाँबाट हामी त्यसलाई त्यो हिसाबले लान्छौँ।
सर यो गलत हो नि होइन?
फेरि सुन्नु न, फेरि
कानुनले उल्लेख गरेको कुरामा चाहिँ कानुनै नमान्ने भन्ने कुरा, सामुदायिक विद्यालय कानुन मानेन भन्दा सकियो नि, स्वीकार्नुहुन्छ?
यस्तो होइन, 100% हामी त्यो पनि भन्दैनौँ।
तपाईँहरूले कानुन मान्नु भएन, संविधान मान्नु भएन, निःशुल्क शिक्षा, गरिब जनता नेपाली जनताको छोराछोरी निःशुल्क शिक्षा पढाउने चाहिँ नीति कार्यान्वयन गर्न सक्नु भएन।
किन भन्दैनौँ? होइन, हामी त्यो पनि भन्दैनौँ। किन भन्दैनौँ भने होइन, यसो हजुरको मिडिया मार्फत के बुझ्न म हार्दिक अनुरोध गर्छु भने सरकारले कानुनमा तिमीले अभिभावकबाट पनि सहयोग लिन पाउँदैनौ भन्ने कानुन बनाइदियो भने तिमी किन लियौ भनेर हामी स्ट्रिक्टली उसलाई रेगुलेसन गर्छौँ, हेर्छौँ, त्यो कुरा हो। तर उनलाई कानुनले नै थोरै लिन पाउँछौ अथवा यति नभने पनि अभिभावकबाट सहयोग लिन पाउँछौ भन्ने भनेपछि उनीहरूले त्यही भित्र बसेर ल्यायो।
ठ्याक्कै अब तपाईँहरू त कानुनै बनाउँदै हुनुहुन्छ, अहिले तपाईँले भर्खरै भन्नुभयो, अब कति जति लिनुहुन्छ, कति जति दिनुहुन्छ,
यस्तो हामी चाहिँ के गर्ने हो भन्दाखेरि यति जति भन्दा नि विद्यालयहरूको स्तरीकरण गर्छौँ क ख ग घ भनेर, र त्यो शिक्षा नियम त्यसको इन्डिकेटर नियमावलीमै दिएको छ।
आधार के के हुन्छ, स्तरीकरण आधार के के हुन्छ?
सुन्नुहोस्, त्यसका चाहिँ लगभग 40-50वटा इन्डिकेटरहरू छन्, सूचकहरू।
नतिजा होला पहिलो त सूचकहरू।
त्यो सूचकभित्र बसेर नियमले तोकेको तिमीले क वर्गले यतिसम्म लिन पाउने, खले यतिसम्म, गले यतिसम्म, घले यतिसम्म, चार वर्गमा त्यो वर्गीकरण गर्ने भन्ने शिक्षा नियमावलीमै छ। एक अर्को दोस्रो कुरा रणधीरजी, तपाईँको मिडिया मार्फत के एउटा भन्न चाहन्छु भने यो शिक्षा भनेको चाहिँ यो स्थानीय तहको एकल अधिकारभित्र पर्दैन। नेपाल सङ्घीय सरकारले अहिलेसम्म तपाईँको शिक्षा ऐन बनाउन जारी गर्न सकेको छैन। हेर्नुहोस्, आज
स्थानीय तह तपाईँहरूले चाहिँ शिक्षा ऐन बनाइसक्नु भयो,
बनाएका छौँ हामीले, शिक्षा ऐन बनाएका छौँ, तर हामीले शिक्षा ऐन अहिले के गरेका छौँ, पुरानो शिक्षा ऐनको छ, कार्यान्वयन छ, पुरानो शिक्षा ऐनको परिधिभित्र मात्रै बसेका छौँ र पुरानो शिक्षा ऐनसँग बाजिएका कुराहरू अहिले हामीले राख्न पाउँदैनौँ।
कार्यान्वयन त छैन नि। अब बढीभन्दा बढी
त्यसैले एकछिन है त, सङ्घीय शिक्षा ऐनको चाहिँ जुन ड्राफ्ट बनेर माथि छलफल भएर पास हुन सकेको छैन, त्यो भएर आइसकेपछि हामी त्यस्ता कुराहरूलाई, नियमनका कुराहरूलाई स्ट्रिक्टली हाम्रो कानुनमा राखेर जान्छौँ र अनि हामी त्यो अनुसार चाहिँ बढी रेगुलेसन गर्न, नियमन गर्न सक्छौँ। तर यो अहिले त्यो आएको छैन, नआएपछि प्रदेशले शिक्षा ऐन बनाउन सकेको छैन, अनि हामीले हाम्रो शिक्षा ऐनमा पनि अहिले त्यो ऐनसँग नबाजिने गरी बनाउँदाखेरि रेगुलेसनका पाटाहरू कमजोरी भएका छन्।
ठिक छ, शिक्षा ऐनको विषयमा हामी कुनै अङ्कमा फेरि कुराकानी गरौँला।
ओके हजुर,
अब स्कुलकै विषय, त्यसभित्र पनि हामी सामुदायिक विद्यालयमा बढी केन्द्रित भयौँ होइन, समग्र विद्यालयको भन्दा पनि सामुदायिक विद्यालय केन्द्रित भइरहेछौँ र आरोप र प्रत्यारोप पनि तपाईँहरूले खेपिरहनु भएको छ सामुदायिक विद्यालयको अवस्था खस्कँदो छ भनेर।
ओके ओके,
अब एउटा समस्या छ, तपाईँको दरबन्दी छैन प्राय स्कुलहरूमा, दरबन्दीको कारणले गर्दाखेरि पनि स्कुलमा सामुदायिक विद्यालयमा पठन पाठन गर्न समस्या भइरहेको छ। दरबन्दी पुरा गर्नका लागि कहाँनिर समस्या भएको छ?
गुड, तपाईँले राम्रो कुरा उठाउनुभयो। म अघि जोड्न खोज्दै थिएँ त्यो विषय, अहिले फेरि तपाईँले नै जोडिदिनु भयो, यसको लागि धन्यवाद। विद्यालयहरूलाई तिमीले किन केही विद्यालयहरू, सबै होइन, केही विद्यालयहरूलाई तिमीहरू किन रिजल्ट राम्रो निकाल्न सकेनौ भन्दा उनीहरूले भन्ने गरेको एउटा शब्द के हो भने हामीसँग निमावि र मावि विषयगत शिक्षाको दरबन्दी चाहिन्छ है। अहिले हामीले यो अघिल्लो वर्ष हामीले धरानको एउटा चाहिँ के अरे दरबन्दीको विषयमा अध्ययन गर्ने समिति बनायौँ। त्यो समितिले के भन्यो भने माध्यमिक तहमा तिम्रो 13वटा दरबन्दी कम छ, 13वटा दरबन्दी नभएको कारणले गर्दाखेरि तिमीले त्यो नभइकन फुलफिल गर्न सक्दैनौ भनेको छ। हामीले त्यो दरबन्दी चाहिँ हामीलाई 13वटा दरबन्दी अपुग भएको हुनाले माध्यमिक तहका लागि व्यवस्थापन गरिदिनु भनेर पटक पटक सङ्घीय सरकारसँग अनुरोध गरेका छौँ, त्यो भएको छैन। र गत वर्ष हामीले दरबन्दी मिलानको केही काम गऱ्यौँ, थोरै काम गऱ्यौँ। त्यसमा हामीले के गर्यौँ भन्दाखेरि जुन विद्यालयबाट एउटा दरबन्दी झिक्दाखेरि त्यो विद्यालयलाई धेरै मार पर्दैन, त्यो निकालेर दरबन्दी नै नभएको विद्यालयमा हामीले पठाइदियौँ। र अहिले हामीसँग केही माध्यमिक तहका विद्यालयहरू यस्ता छन् जसमा दुईटा तिनवटा भन्दा दरबन्दी छैनन् र बाँकी एउटा दरबन्दी नेपाल सरकारले हामीलाई चाहिँ के अरे सशर्त अनुदानमा मावि तहमा अङ्ग्रेजी गणित नेपाली अङ्ग्रेजी गणित र विज्ञान विषयको लागि व्यवस्थापन गर्न भनेर तिनवटा चारवटा दरबन्दी हामीलाई दिन्छ, त्यो त्यस्ता विद्यालयहरूमा हामीले दिन्छौँ। र एउटा हाम्रो रिजल्ट कम आउनुको कारण चाहिँ विषयगत दरबन्दी कम पनि हो भन्ने हाम्रो त्यो भनाइ छ र हाम्रो बुझाइ पनि छ र त्यसलाई हामी म्यानेज गर्न खोज्दैछौँ।
समस्या कहाँनिर हो दरबन्दी?
समस्या कहाँ हो भने त्यो समस्या कहाँ हो भने हामी नयाँ दरबन्दी क्रिएसन हामी गर्न सक्दैनौँ, सरकारले नै हामीलाई दरबन्दी उपलब्ध गराइदिनु पर्ने हुन्छ।
त्यो अधिकार त तपाईँहरूलाई पनि दिएको छ प्रत्यारोपणले।
सङ्घीय सरकारले हाम्रामा अपुग भएको दरबन्दी हामीलाई दिएको छैन।
तपाईँहरूको तर्फबाट पहल समस्या छ भनेर तपाईँहरूले त केन्द्रीय सरकारलाई राख्न सक्नुहुन्छ नि समस्या।
पटक पटक माग गरेको छ, रागेको मात्रै होइन, तपाईँको शिक्षा मन्त्री चेन्ज हुने बित्तिकै नगरपालिकाले हाम्रो अध्ययनले 13वटा माविको दरबन्दी पुग्दैन, हामीलाई व्यवस्था गरिदेऊ भनेर पटक पटक पठाउने गरेको छ, तर हामीले त्यो प्राप्त गर्न सकेका छैनौँ। त्यसैले त्यसलाई म्यानेज गर्न हामीले के गरेका छौँ भन्दा यहीँभित्रबाट भएकै विद्यालयका दरबन्दीहरू एउटा झिक्दाखेरि समस्या नपर्ने दरबन्दीहरू झिकेर त्यस्ता विद्यालयहरूलाई दिएका छौँ। गत वर्ष पनि हामीले त्यो मिलानको काम गऱ्यौँ। अब यो वर्षको लागि पनि हामी थोरै होमवर्क गरेर ठ्याक्कै शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि हामी गर्छौँ।
एउटा सामुदायिक विद्यालयको अवस्था खस्कँदामा नीतिगत भ्रष्टाचारहरूको पनि कुरा आउँछ कि होइन, त्यो देखिँदैन तर नीतिगत रूपमा भ्रष्टाचार गरिरहेको भन्ने आरोप खेप्नु परेको छ।
ओके,
यो चाहिँ आरोपलाई के भन्नुहुन्छ तपाईँ?
अब यो नीतिगत भ्रष्टाचार भन्नाले चाहिँ कस्ता कस्ता नीतिका कुराहरू हुन् होइन। अब यसलाई मैले चाहिँ के देख्छु भन्दाखेरि पहिलो कुरा त हाम्रो सामुदायिक विद्यालयहरू नसुध्रिनेमा दुई तिनवटा कुरा अघि मैले भनेको छु। पहिलो कुरा एउटा हाम्रा नीति कानुनहरूको कमजोरीको कुरा पनि हो, किनभने हाम्रो हिजो चाहिँ राज्य पुनर्संरचना
नीतिगत भ्रष्टाचार त्यसै देखिहाल्यो नि, तपाईँको निःशुल्क शिक्षामा पैसा असुलिन्छ सामुदायिक विद्यालयमा होइन, त्यसपछि त्यत्रो बजेट आउँछ, त्यो बजेटहरूको कारण अनुगमनको पाटोहरू के छन् भन्नु खोजेँ मैले।
अनुगमन हामी स्ट्रिक्टली अनुगमन गर्छौँ, हामी सबभन्दा धेरै
शिक्षा महाशाखा त छ तर शिक्षा महाशाखाको गतिविधि देखिँदैन भन्नु।
होइन, यस्तो छ, हाम्रो कामै देखिने गतिविधि आवश्यक पर्दा हामी देख्छौँ होइन, र हामी हरेक विद्यालयको अनुगमन गरिराखेका छौँ। हरेक विद्यालयका गतिविधिहरू हामीसँग चाहिँ के अरे छन्, हरेक विद्यालयका चाहिँ रिजल्ट हामीसँग छन् होइन, विद्यार्थी कति छन् भन्ने कुरा हामी हेरेका छौँ। ती विद्यालयहरूमा हामी स्कुलमै पनि पटक पटक हामी पुगेका छौँ होइन।
अब एउटा सरकारले दिएको अनुदान मार्फत दिएको चाहिँ खाजा कार्यक्रम छ नि, त्यो खाजा कार्यक्रम 15 रुपियाँले एउटा विद्यार्थीले कसरी खाजा खान्छ?
खाजा कार्यक्रम हो। अब ठिक कुरा भन्नुभयो तपाईँले। यहीँ म कुरा के जोड्दैछु तपाईँलाई भन्दाखेरि अघि मैले भनेको कुरा यहाँ जोडियो। के जोडियो भने सरकारले 15 रुपियाँ खाजा दिरहेछ, अनि त्यो 15 रुपियाँ पनि विद्यार्थीलाई त्यहाँ पकाएरै खुवाउने व्यवस्था गर भनिरहेछ।
अनि फेरि यस विद्यालयले फेरि अभिभावकबाट खाजाको भनेर छुट्टै पैसा लिन्छ।
अनि सुन्नु है त, केही विद्यालयहरूले अलिकति अभिभावकसँग थपेर लिएर राम्रो व्यवस्थापन गरे भन्ने कुरा आएको छ हामी कहाँ, तर सबै विद्यालयहरूले अभिभावकबाट थपेर लिएका छैनन्, 15 रुपियाँबाट म्यानेज गरेका छन्। यसको अर्थ के हो भने उनीहरूले राम्रो गुणस्तरीय खाजा खुवाएका छन् म भन्दिनँ, किन भन्दा 15 रुपियाँमा खाजै कस्तो आउँछ र, पहिलो कुरा। दोस्रो कुरा अर्को अप्सन हामीसँग, अर्को सुन्नु न हजुर, यही जोड्छु, दोस्रो अप्सन हामीसँग के छ भन्दाखेरि स्थानीय तहले अलिकति थप दिएर अनि त्यसलाई चाहिँ अलि राम्रो व्यवस्थित खाजा खुवाऊ भन्ने कुरा गर्न सक्ने अप्सन हामीसँग छ।
त्यही त यो खाजाको कार्यक्रम छ नि, यो खाजा कार्यक्रम खर्च अभाव सानो छ,
केही एडभान्स नगरपालिकाहरूले त्यो अप्सन अपनाएका छन्, जस्तो इटहरी यहीँ नजिकै हाम्रो उपमहानगरपालिका छ, उसले खाजालाई चाहिँ पैसा थप दिएर के अरे खाजा खुवाउने व्यवस्था गरेको छ, तर हाम्रोमा त्यो हामीले गर्न सकिराखेका छैनौँ।
तर किन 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 चुक्नुभयो तपाईँहरू त्यो?
हामी किन चुकिराखेका छौँ भन्दा मैले अघि तपाईँलाई भनेकै कुरा के जोड्न चाहन्छु भने शिक्षा स्थानीय तहलाई भनिदिएको छ, पूर्ण रूपमा हस्तान्तरित भएको छैन र हाम्रो स्थानीय तहहरूले शिक्षालाई मेरो अधिकार क्षेत्र हो भनेर ओनरसिप लिइसकेकै छैन।
होइन, दिएको अधिकार पनि शिक्षा महाशाखाले, स्थानीय तहको शिक्षा महाशाखाले प्रयोग गर्न नजानेको पनि हुनसक्छ। त्यो अधिकारलाई तपाईँहरूले पुरा रूपमा कार्यान्वयन गर्न नजानेको पनि हुनसक्छ, जसले गर्दा
होइन, प्रयोग गर्न नजानेका हाम्रा यस्तो छ र अब हजुरले उठाउनु भएकोमा हामीले काम गर्ने क्रममा हाम्रा कमी कमजोरी आएर अधिकारहरू प्रयोगका कुराहरू भयो भने हामी त्यसलाई सुधार्छौँ।
होइन धरानै हो गणेश, धरानै हो। कुनै बेला सङ्घमा केन्द्रित हुँदाखेरि, जिल्ला शिक्षा कार्यालय हुँदाखेरि धरानै हो नि उत्कृष्ट नतिजा ल्याउने शैक्षिक हब।
धरानै हो, धरानै हो।
तर जब स्थानीय तहमा आयो नि अवस्था यो छ, कमजोरी त तपाईँहरूको पनि हो नि।
अहिले पनि तपाईँको सुन्नुहोस् है त, अहिले पनि सुन्नुहोस् है त, सबै विद्यालयहरू समान तहका छैनन्। केही केही विद्यालयहरू सुनसरीमै उत्कृष्ट रिजल्ट ल्याउने पनि छन् नि, सामुदायिकै विद्यालयहरू धरानकै छन् नि त, त्यो कुरा पनि पाटो छँदैछ।
तर एउटालाई नगनौँ न, समग्रमा हेर्दाखेरि त
तर समग्रमा हेर्दाखेरि चाहिँ कमजोर छ। र अर्को म भन्दैछु तपाईँको के हो भन्दा स्थानीय तहलाई पूर्ण अधिकार दियो भने स्थानीय तहले यहाँ गरेन, यो गर्न सकेन भन्न पाइन्छ। यो नभएको कारणले स्थानीय तहहरूले ओनरसिप लिन सकेनन्, गरेनन्। त्यसले गर्दा यो विषय चाहिँ धरानको मात्रै होइन, मेरो बुझाइ चाहिँ समग्र स्थानीय तहहरूले शिक्षालाई ओनरसिप लिएकै छैन। नलिएको कारणले गर्दाखेरि हामीले चाहिँ भने जति महाशाखा शाखाहरूले हामीले शिक्षा क्षेत्रमा काम गर्न सकेका छैनौँ।
सामुदायिक विद्यालयको नतिजा यसपालि जुन रूपमा आयो, अब अर्को वर्ष त्यो नतिजा सुधार गर्न तपाईँहरू प्रयासरत आजैदेखि हुनुहुन्छ।
हामी आजैदेखि प्रयास सुरु गरिसकेका छौँ। मैले भनिसकेँ, हामीले चाहिँ
निल ल्याउने विद्यालयलाई कारवाही सुरु गरिसक्नुभयो।
कारबाही सुरु गरिसक्यौँ एक। र अर्को कुरा फेरि सुन्नुहोस् है त, यसमा म अर्को कुरा के जोड्न चाहन्छु भने समग्र धरानको त्यो शिक्षा विकासका लागि शिक्षा महाशाखाले मात्रै गरेर पनि त्यो सुधार हुनेवाला छैन। त्यसको लागि समग्र पक्ष, त्यसमा विद्यालय, टिचर अनि विद्यालयको प्रशासन भन्न खोजेको टिचर, अभिभावक, विद्यार्थी स्वयं र हामीले पुर्याउनु पर्ने सहयोग यति भयो भने मात्रै यसको विकास हुन्छ भनेर हामी सबै क्षेत्रबाट चाहिँ हामी कसरी अगाडि बढ्ने भनेर हामी त्यो पाटोमा लागिसक्यौँ।
तपाईँ शिक्षा महाशाखाको प्रमुख, धेरै विषयवस्तुहरू छन्, तर त्यो विषयवस्तुलाई आगामी अङ्कमा फेरि हामी प्रस्तुत गर्ने बाचासहित तपाईँलाई व्यस्त समय दिनुभयो, यहाँलाई कार्यक्रम शिक्षा सरोकारमा विशेष विशेष धन्यवाद।
हस्, धन्यवाद हजुर। हाम्रा कुराहरू पनि यहाँले कम्तीमा आम जनसमुदायसम्म पुर्याउने चाहिँ यो कुरा राखिदिनु भयो, यसको लागि म यहाँहरूको मिडियालाई साथै तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।